आमोस अगमवक्ताको पुस्तक। आमोस एक गोठालो र अन्जीरको खेती हेरचाह गर्ने किसान थिए, जो उत्तरी इस्राएल र दक्षिणी यहुदा बीचको सिमानामा बस्थे। अब उत्तरी इस्राएलले लगभग 150 वर्ष पहिलेदेखि नै आफूले अलग्गै राज्य गरेको थियो। एक राजा 12 अध्याय याद गर्नुहोस् र त्यो समयमा त्यहाँ एक सफल सैन्य अगुवा दोस्रो यारोबामले शासन गरिरहेका थिए। उनले इस्राएलका निम्ति धेरै लडाईँहरू र नयाँ इलाकाहरू जिते र धेरै धन सम्पत्ति आर्जन गरे, तर अगमवक्ताहरूको नजरमा उनी सबैभन्दा खराब राजाहरूमध्ये एक थिए। उनको सम्पत्तिले निर्दयता निम्त्याएको थियो र उनले कनानका देवताहरूको मूर्ति पूजालाई अनुमति दिए, जसको कारण अन्याय र गरिबहरूको उपेक्षा भयो र यो यस्तो बिन्दुमा पुग्यो जहाँ आमोसले अरू सहन सकेनन्। उनले यो महसुस गरे कि परमेश्वरले उनलाई उत्तरी भागको बेथेलमा जान र परमेश्वरको वचन घोषणा गर्न भन्नुभयो, जुन ठूलो मन्दिर भएको एउटा महत्त्वपूर्ण सहर थियो। अनि यो पुस्तक वर्षौं लगाएर बोलेका उनका उपदेशहरू, कविताहरू र दर्शनहरूको संग्रह हो। यी सबैलाई पछि संकलन गरियो ताकि यो सन्देशले उत्तरी राज्यमा परमेश्वरका मानिसहरूलाई उहाँको ईश्वरीय सन्देशको ज्ञान दिन सकोस् र यो यस्तो सन्देश हो जुन आज हामीले पनि सुन्न आवश्यक छ। यो पुस्तकको संरचना एकदम स्पष्ट छ। 1 र 2 अध्यायमा जातिहरू र इस्राएलको लागि दिइएको सन्देशहरूको श्रृङ्खला छ। त्यसपछि 3 देखि 6 अध्यायसम्म कविताहरूको संग्रह छ, जसले इस्राएलका मानिसहरू र यसका अगुवाहरूको निम्ति आमोसको सन्देश व्यक्त गर्दछ। अनि 7 देखि 9 सम्मका अध्यायमा आमोसले अनुभव गरेका दर्शनहरूको श्रृङ्खलाहरू छन्, जसले इस्राएलमा परमेश्वरको आउँदै गरेको न्यायलाई चित्रण गर्दछ। आउनुहोस् यसलाई गहिरिएर हेरौँ। यो पुस्तक छोटो कविताहरूको एक श्रृङ्खलाको साथ सुरु हुन्छ, जसले इस्राएलका सबै छिमेकीहरूलाई हिंसा र अन्यायको दोष लगाउँछ। अनि यो एक प्रकारले अनौठो छ, किनकि पुस्तकको सुरुवातमा भनिएको छ कि आमोसले इस्राएलको विरुद्धमा केही भन्न गइरहेका छन्। तर हेरौँ यसले कसरी काम गर्छ। आमोसले यी सबै छिमेकी राष्ट्रहरूको नाम लिँदै गर्दा तपाईँ नक्सामा हेर्न सक्नुहुन्छ कि उनले एउटा गोलाकार वृत्त बनाइरहेका छन्। अनि उनले बनाइसकेपछि इस्राएल एक निशानाको लक्ष्य जस्तै त्यसको ठिक केन्द्रमा छ। अनि आमोसले काव्यात्मक रूपमा इस्राएललाई आरोप लगाउँछन्, जुन अरूभन्दा 3 गुणा लामो र अधिक गम्भीर छ। उनले इस्राएलका धनाढ्यहरूलाई गरिबहरूको बेवास्ता गरेको र तिनीहरूको देशमा गम्भीर अन्यायलाई अनुमति दिएको आरोप लगाउँदछन्। विशेष गरी गरिबहरूलाई ऋणको दासत्वमा बेच्न अनुमति दिने र त्यसपछि तिनीहरूलाई कानुनी अधिकारबाट वञ्चित गर्ने विषयमा। अनि आमोसले सोध्छन् कि यो त्यही परिवार हो जो एकपटक न्यायबाट वञ्चित थियो र मिश्रमा दास बनाइएको थियो, त्यो परिवार जसलाई परमेश्वरले दमन र दासत्वबाट छुटकारा गर्नुभएको थियो। आमोस भन्छन् कि उत्सवको समय समाप्त भएको छ, परमेश्वरले तिमीहरूलाई धेरै सहनुभयो। अनि अर्को खण्डको आरम्भमा किन भनेर बताइएको छ। परमेश्वरले भन्नुहुन्छ, पृथ्वीका सबै परिवारहरू मध्येबाट मैले तिमी इस्राएललाई चुनेको छु। यसले उत्पत्ति 12 अध्यायतर्फ संकेत गर्दछ कि परमेश्वरले अब्राहमको परिवारलाई कसरी सबै जातिहरूको लागि परमेश्वरको आशिष बन्न बोलाउनु भएको थियो। अनि यसैले परमेश्वर भन्नुहुन्छ, म तिमीहरूको सबै पापको लागि तिमीहरूलाई दण्ड दिनेछु। इस्राएलसँग महान बोलावट थियो जो महान जिम्मेवारीको साथ आयो र त्यसैले तिनीहरूको पाप र विद्रोहले महान परिणाम लिएर आयो। अब यो खण्डले आमोसका धेरै कविताहरू सँगै ल्याउँछ र तपाईले केही मुख्य विषयवस्तुहरू बारम्बार दोहोरिएको देख्नुहुनेछ। पहिलो, उनले इस्राएलका धनाढ्यहरू र तिनीहरूका अगुवाहरूको धार्मिक कपटलाई निरन्तर उजागर गर्छन्। उनले बताउँछन् कि एकातिर तिनीहरू धार्मिक सभाहरूमा इमान्दार भएर सहभागी जनाउँछन्, भेटी र बलिदान चढाउँछन्, अर्कोतर्फ गरिबहरूको उपेक्षा गर्छन् र अन्याय देखेर पनि आँखा चिम्लन्छन्। अनि आमोस भन्छन् कि यो सब देखावटी हो र वास्तवमा परमेश्वरले तिनीहरूको आराधनालाई घृणा गर्नुहुन्छ, किनभने तिनीहरूले मानिसहरूलाई व्यवहार गर्ने तरिका तिनीहरूको आराधना अनुरूप छैन। परमेश्वरले भन्नुहुन्छ कि उहाँसँगको वास्तविक सम्बन्धले व्यक्तिको सम्बन्धलाई परिवर्तन गर्दछ। यसैले आमोसले भन्छन् कि साँचो आराधना भनेको न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिल्यै नसुक्ने खोला झैँ बगिरहन दिनु हो। अब यी दुई शब्दहरू आमोस र वास्तवमा सबै अगमवक्ताहरूको लागि अति महत्त्वपूर्ण छन्। धार्मिकता वा हिब्रूमा सेदाकाहले मानिसहरू बीचको अधिकार, समानतापूर्ण सम्बन्धको मानकलाई बुझाउँछ। तिनीहरूको सामाजिक भिन्नताले केही फरक पार्दैन। अनि न्याय वा हिब्रूमा मिसपाटले तपाईले अन्यायलाई सच्याउन र धार्मिकता सृजना गर्ने कार्यका ठोस कदमहरूलाई जनाउँछ। यसैले यी दुवैले परमेश्वरको करारका मानिसहरूमा यस्तो जीवन सृजना गर्नुपर्छ जस्तो पानीको प्रवाहले सुक्खा खोलालाई भर्दछ। अर्को विषय भनेको आमोसले इस्राएलको मूर्ति पूजाको विरुद्ध दोहोर्याएको आरोप हो। यसैले यो याद गर्नुहोस् कि जब उत्तरी राज्य दक्षिणी यहुदाबाट अलग भयो, तिनीहरूका राजाले यरूशलेममा सोलोमनको मन्दिरसँग प्रतिस्पर्धा गर्न दुई नयाँ मन्दिरहरू निर्माण गरे अनि तिनले प्रत्येकमा सुनको बाछोको मूर्ति राखे। एक राजा 12 अध्याय याद गर्नुहोस्। त्यो बेलादेखि इस्राएलले थप मूर्तिहरू जम्मा गरे र यौन, हावापानी र युद्धका देवताहरूको पूजा गर्न थाले। अनि अगमवक्ताको विचारमा यी देवताहरूको पूजा सधैँ अन्यायको कारण बन्यो, किनभने यी देवताहरूले इस्राएलको परमेश्वरले जस्तै न्याय र धार्मिकताको माग गर्दैनन्। अनि यो भनिराख्नु पर्दैन कि यी देवताहरू आफै अनैतिक थिए। इस्राएलको परमेश्वर त त्यस्तो हुनुहुन्न, उहाँ फरक हुनुहुन्छ। उसले एक ठाउँमा भन्नुहुन्छ कि मलाई खोज र बाँच, त्यसपछि इस्राएललाई भन्नुहुन्छ भलाइको खोजी गर, खराबीको होइन, अनि तिमीहरू बाँचिरहौ। इस्राएलका सृष्टिकर्ता परमेश्वरको साँचो आराधना भनेको भलाइ, उदारता र न्यायको पर्यायवाची हो। अनि यसैले यी अध्यायहरूको अन्तिम विषयवस्तु यो हो कि इस्राएल र यसका राजाले आमोस र अन्य अगमवक्ताहरूलाई अस्वीकार गरेकाले परमेश्वरले परमप्रभुको दिन पठाउनुहुनेछ। यो इस्राएलमा परमेश्वरको न्यायको एक महान र भयंकर दिन हो। अनि विशेष गरी आमोसले भविष्यवाणी गर्दछन् कि एक शक्तिशाली राष्ट्र आउनेछ र तिनीहरूका सहरहरू जितेर नष्ट गर्नेछ र मानिसहरूलाई निर्वासनमा लैजानेछ। अनि हामीलाई थाहा छ कि उनको भविष्यवाणी सत्य भयो। करिब 40 वर्षपछि अस्सुरी साम्राज्य आए र आमोसले भने जस्तै गरे। पुस्तकको समाप्ति आमोसले अनुभव गरेका दर्शनहरूको श्रृङ्खला सहित हुन्छ र ती आउनै लागेको परमप्रभुको दिनका सांकेतिक चित्रणहरू हुन्। उनले इस्राएललाई सलहको झुण्डले ध्वंस पारेको देख्छन् र त्यसपछि दन्किरहेको आगोले र त्यसपछि तिनीहरू धेरै पाकेका फलहरू जस्तै निलिएका छन्। अनि अन्तिम दर्शनमा आमोसले परमेश्वरलाई बेथेलमा भएको इस्राएलको महान मूर्तिको मन्दिरका स्तम्भहरूमा बलपूर्वक प्रहार गरेको देख्छन् र सम्पूर्ण भवन भत्किन्छ। यो इस्राएलका अगुवाहरू र देवताहरूमाथि परमेश्वरको न्यायको चित्रण हो। तिनीहरूको अन्त अब आएको छ, तर त्यसपछि अचानक अन्तिम अनुच्छेदमा हामी आशाको किरण देख्छौँ। यसले इस्राएलको भत्किएको भवनको रूपमा इस्राएलको चित्रण गर्छ र परमेश्वरले भन्नुहुन्छ कि भग्नावशेषहरूबाट उहाँले एक दिन दाउदको घराना पुनर्स्थापित गर्नुहुनेछ। अर्को शब्दमा भन्नुपर्दा उहाँले दाउदको वंशबाट भावी मसीही राजा ल्याउनुहुनेछ र उहाँले परमेश्वरका जनहरूको परिवारलाई पुनर्निर्माण गर्नुहुनेछ। र आश्चर्यजनक रूपमा हामीलाई बताइएको छ कि यसमा सबै जातिका मानिसहरूलाई समावेश गराइनेछ। इस्राएलको पाप र परमेश्वरको न्यायको कारणले गर्दा भएको सबै विनाश त्यस दिन उल्टाइनेछ। अब यो अन्तिम अनुच्छेद अति महत्त्वपूर्ण छ। यो न्यायको अर्कोतर्फ आशाको एकमात्र चिन्ह हो र यसले हामीलाई यो देख्न मद्दत गर्छ कि कसरी यो पुस्तकले परमेश्वरको न्याय र उहाँको कृपा बीचको सम्बन्धलाई अवलोकन गरेको छ। यदि परमेश्वर असल हुनुहुन्छ भने उहाँले इस्राएल र जातिहरू माझमा भएको खराबीको सामना र न्याय गर्नुपर्छ। तर उहाँको दीर्घकालीन उद्देश्य भनेको उहाँको संसारलाई पुनर्स्थापित गर्नु र नयाँ करारको परिवार निर्माण गर्नु हो। अनि यसैले आमोसका शब्दहरू मार्फत हामी आज पनि इस्राएलको कपटीपना र विपत्तिबाट सिक्न र परमेश्वरको साँचो आराधनालाई अँगाल्नको लागि उहाँको आह्वान सुन्छौँ, जसले सधैँ न्याय र धार्मिकता र हाम्रो छिमेकीलाई प्रेम गर्न डोर्याउनुपर्छ। अनि आमोसको पुस्तकमा भएका विषयहरू यी नै हुन्।